के छ र देखाउनु, खालि देखाइदिउँ देखाइदिउँ। रवि गृहमन्त्री भएका दिन म देखाइदिउँ देखाइदिउँ भन्छ, दिनभरि देखाइदिउँ भन्छ, राति भएपछि रविजी। आज यसले जुन सिंहदरबारभित्र अहिलेसम्म कुनै नेताले गरेका छैनन्, जुन सभामुखलाई यसले भन्यो नि,
Subscribe now and press the bell icon.
रवि दाइ नमस्ते, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई आराम भन्दा पनि टेन्सन छ नि हौ, खिचडी एकदम।
आराम हुनुहुन्छ? टेन्सन देशको स्थितिलाई होइन, देशको स्थितिको ठ्याक्कै म विषयमा प्रवेश गरिहालेँ। अहिले सङ्घीय संसदमा फिल्म हल जस्तो रमिता देखिरहेको छ के दाइ, रवि भर्सेस काङ्ग्रेस, रवि भर्सेस गगन जस्तो देखिएको छ। रविलाई बोल्नै दिइएको छैन, आफूमाथि उठेको सहकारीको त्यो ट्याग छ नि, त्यो हिनामिना गरेको भन्ने जुन आरोप छ त्यसको विषयमा बोल्छु भन्दा काङ्ग्रेसले लाइन लागेर हुल बाँधेर छेकिरहेछ, रेस्टममा घेराउ गरिरहेका छन्, संसद अवरोध गरिरहेका छन्। के भन्नुहुन्छ यसलाई कसरी हेर्नु भएको छ दाइ तपाईँले?
तपाईँको सबैभन्दा पहिला देशको 3 करोड नेपाली जनतालाई म के भन्न चाहन्छु भने, अहिलेसम्मको हिलो त एक आपसमा यिनीहरूले छ्याप्दै आएका हुन्।
हो, एकअर्कालाई है।
राम्रो राम्रो त्यो हलो जोत्ने, राम्रो त्यो हलोको अनौ पकड्ने मान्छे राम्रो भइँदैन भित्र, बुझ्नुभयो नि।
हो,
त्यो हलोलाई राम्ररी अनौ पकड्ने मान्छे चाहिँ अब नराम्रो भएको कारणले गर्दा, अलि राम्रो नभएको कारणले गर्दाखेरि एकदम जुन भइराखेको छ यो घिनलाग्दो खेल हिँडेको छैन।
हली चाहिँ राम्रो भयो त्यो ट्र्याकमा हलो हिँडेको छैन, यताउता अडाङ्ग उडुङ
त्यो कहिले कहिले दाहिने गोरुलाई फाली लाग्छ, कहिले देब्रे गोरुलाई फाली लाग्छ, अनि त्यो हिसाब कहिले फाली नै फुक्लिन्छ होइन, फेरि त्यसलाई हालो ठोको, फेरि चलायो, फेरि फुक्लिन्छ, कहाँको अर्कोतिर कहाँको बिचमा जोत्दा त ज्वरो आइदिन्छ, ज्वरोमा आउने त फाली बाँचिहाल्छ।
अर्कोतिर बिग्रिन्छ, कहिले गोरु नै छोडेर हलो छोडेर भाग्छ,
अनि त्यो हिसाबले चलेको
यस्तै छ नेपालको राजनीति होइन। संसदमा रमिता यस्तै छ अहिले।
सिंहदरबार, नेपालको सिंहदरबार, सिंहदरबारमा जुन खिचडी पाक्दैछ यो बडा देख्दै आउँदैछौँ हामी, यो धेरै देखेर हामी निक्लेका हौँ नि त।
हो हो, विकल्पको रूपमा।
यो अति भएर कति भइसकेपछि यसको विकल्प हामी हो भनेर हामी आइसकेपछि अब यहाँ बाँझो खेतमा भन्ने एउटा गाना छ नि, त्यस्तै हालत हुन्छ। र म के भन्न चाहन्छु भने यो गगन थापालाई चाहिँ नेपाली जनताले धेरै रुचाएका थिए।
पहिला
ओहो, काङ्ग्रेसमा एउटा युवा आयो, देशको प्रधानमन्त्री हुन्छ, हामीले पनि साथ दिएको।
हो प्रधानमन्त्री हुने खालको युवा नेता निस्कियो भन्ने थियो।
आज यसले जुन सिंहदरबारभित्र अहिलेसम्म कुनै नेताले गरेका छैनन्, जुन सभामुखलाई यसले भन्यो नि, त्यो एकदम नराम्रो चिज हो।
हेपेको हामीलाई भनेर
हेपेको होइन, त्यो संविधानबाट ट्र्याक गइसकेको माथि माथि
ए संविधान माथि माथि पुगेर बोले, संविधान मिचेर बोल्न थाले।
उसको बाउ हजुरबाउ रामचन्द्रले संविधानभन्दा माथि बसेको छैन त, बसेको छैन, बसेको छ कि छैन?
संविधान त संविधानभित्रै हुनुपर्छ।
राष्ट्रपति संविधानभन्दा माथि छ, राजा संविधानभन्दा माथि भयो भनेर यिनले मारे। आज राष्ट्रपति कहाँ छ? संविधानभन्दा माथि छ। नेपालको 80 लाख नागरिकता बेच्यो यसले, यसले ज्यानमारालाई बाहिर निकाल्यो, तर कानुनमा त लेखिएको यो जानुपर्ने थियो नि त खास राष्ट्रपति भनेपछि, रिगलको केसमा भनेपछि तपाईँले के बुझ्नु भने यो खिचडी छ नि, यो खिचडी बहुत पाकेर फ्यात्त छ्यात्त भयो। अब योलाई फेरि अलिकति खिचडीलाई थोरै मस्का लगाउनको लागि हाम्रो जन्म भएको छ भने गगन थापाले के बुझ्नुपर्छ भने जुन तरङ्गले गगन थापाले भित्र देखायो नि, त्यो तरङ्ग गगन थापाको घरभित्र बसेर 32वटा झारिदिन्छौँ। फेरि 32वटा,
किन तपाईँले त दाँतै झर्ने
एक सेकेन्ड, यसले देशको झारो, यसले देशको झारिरहेछ, यसलाई यसका पाता कसेर यसलाई सेन्टर जेलभित्र कोच्ने हो।
किन, के अपराध छ गगन थापाको त्यस्तो?
अपराध राम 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 के गर्दैछ सिंहदरबारलाई यसले? 70 वर्षदेखि खिचडी बनाएर पकाएर खाएर 70 वर्ष पछाडि रवि लामिछानेको राजीनामा माग्दैछ गगने चोर।
अझै पुगेन त
ए बाख्रा चोर गगने, रवि लामिछाने त 84सम्मको गृहमन्त्री हुन्।
त्यो पक्का होइन। उनीहरू कराए पनि केही हल्लिँदैन रवि लामिछानेको।
खोयाको अनि हल्लिन्छ कसरी? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रियपतिले शपथ दिएको गृहमन्त्रीको भुत्रो झ्याट हल्लिन्छ?
मान्छे गगन कराउनुको अर्थ छैन त
उसले त रविको कसरी बिग्रिन्छ? त्यहाँ गइसकेपछि रवि त फाइल खोल्ने गर्दैछन्।
हो। अनि त्यही फाइल खोल्छ भनेर आत्तिएर त होइन राजीनामा मागेको अथवा संसदीय छानबिन समितिको माग गरेको।
गिरिबन्धु यही त यो गगने बौलालाई थाहा छ मैले खिचडी पकाइराखेको छु। त्यो हिसाबले गर्दा नेपाली जनता त हेरिरहेछन् नि त।
नेपालको सिंहदरबारमा पार्लिमेन्टमा जब जनताको पक्षमा कुनै पनि नेताले कुरा उठाउँछ भने त त्यसमा त जनता त ज्यान छोडेर पछि लाग्छन् नि।
हजुर,
त्यो हिसाबले गर्दाखेरि नेपाली जनताले के बुझिसके भने सिंहदरबारभित्र काम गर्न दिँदा होइन रहेछन् भन्ने कुरा नेपाली जनताले बुझिसके। त्यो हिसाबले गर्दाखेरि अब तपाईँ हामीले के बुझ्नुपर्छ भने यी जति उफ्रिँदैछन्, यी जति कराउँदैछन्, जस्तो एकतिर दुर्गे पर्से बौलाउँदैछ, विप्लवे ओलीलाई जितायो उसले एमालेलाई, उता प्रचण्ड टाँसिए भनेपछि खेल कुटनीतिकको हुँदैछ अहिले। भनेपछि जब जब देशमा कुटनीतिक घुसो भने के हुन्छ भने केही न केही भ्रष्ट अन्त्य हुन्छ र यो भ्रष्टलाई, यही कुटनीतिकलाई सपोर्ट गर्दै र यही कुटनीतिकको सपोर्टमा हिँड्ने व्यक्तिहरू हामी जस्ता आएपछि अब जुन यी छौडा छन् यी कहाँ जालान् त? यी मारुनीहरू कहाँ जाने हुन् त? यी मारुनीलाई त बाटो चाहियो। कसैले 10 अरब खाएका छन्, कसैले 20 अरब खाएका छन्, कसैले 1 अरब खाएका छन्, कसैले 50 करोड खाएका छन्, कसैले 30 करोड खाएका छन्, कसैले 25 करोड खाएका छन्, कसैले 2 अरब खाएका छन्, यति खाएका छन्। अथवा भूमाफिया र मेडिसिन माफियाले स्याउ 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 कब्जा गरेका छन्। राजदरबारका राज परिवार उडाएर राजदरबार सरेर सिंहदरबार गयो, केही फरक छैन।
किन रविलाई किन बोल्न दिइरहेको छैन काङ्ग्रेसले?
तर यो नबोल्न दिनुको कारण हामीले लडेर ल्याएको गणतन्त्र यो होइन। हाम्रा हजारौं दाजुभाइहरूले शहीद भएको यसको लागि होइन। देखि देखि खुनको बलिदान पिचकारी जस्तो खुन उडाएको होइन। बुझ्नुभयो? 10 वर्षका बच्चाले पनि ज्यान गुमाए, भर्खर जन्मेका बच्चाले गुमाए, सुत्केरी महिलाले गुमाए, डाक्टरले गुमाए। के को लागि गुमाए? यो दिनको लागि होइन। त त्यो किन गुमाएका थिए भन्ने कुरा अहिले सिंहदरबारमा गगन थापालाई हेरेर थाहा हुन्छ। हामीले घुमाएका थियौँ भ्रष्टाचारको अन्त्य गर्नको लागि। यो गणतन्त्रमा झन् मौला आयो त गणतन्त्रले ल्याएको लोकतन्त्रको सपोर्टमा आयो अर्को स्वतन्त्र, हाम्रो जन्म भयो। जब हाम्रो जन्म भयो नि, जो लडेका थियौँ नि, हो बुझ्नुभयो नि,
रविले संसदमा बोल्नै नपाउने हो? रवि दाइ के भन्नुहुन्छ?
म के भन्दैछु तपाईँलाई, यो चिजको लागि ल्याएको हो नि त।
हो,
यही चिज रविजीले, पुष्पकमल दाहालले पनि अहिले दिल खोलेर केही न केही गर्नुपर्छ, देश नाङ्गिसक्यो भनेर पुष्पकमल दाहालजी, ओलीजीहरूले एउटा रणनीति खेल्दा आज किन जनता पागल भइरहेछ?
मुखमा पट्टी बाँध्यो रवि। हो,
रविले त पक्डिउँ भन्दैछन्, गिरिबन्धु टी स्टेटको पनि फाइल खोल्दु भन्दैछन्, तपाईँको क्यान्टोनमेन्टको पनि फाइल खोल्नु छ, सुन तस्करीको छ, बलात्कारको छ, तपाईँको ललिता काण्डको छ, तपाईँको वाइट बडी काण्डको छ, एनसिएल काण्डको छ, अनि कति छ कति छ भनेपछि एउटा रवि त जादुको छडी होइन होला नि त।
बाँसबारी छाला जुत्ता छ, व्हाइट बडी छ, भुटानी शरणार्थी प्रकरण छ।
यस्ता यस्ता 90 सिटका पार्टी नै भ्रष्टाचारी छन् भने त्यो एउटा रविले के गर्लान्?
हजुर,
त्यो 31 सिटको प्रधानमन्त्रीले के गर्लान्? तर यिनलाई ठिक पार्नको लागि ओलीले धेरै ठुलो कुटनीति गरेका छन्। केही न केही सुशासन देशमा पाउँछ, जनताले घाँस बाँस कपास पनि पाउँछ। 84मा धेरै उथलपुथल हुनेवाला छ। एउटा कुरा याद गर्नु, कालले मात्रै हो हामीलाई सिद्ध्याउने र कालले हामीलाई साथ दिएको छ। 7 चोटि मरियो, बुझ्नुभयो नि। र कालले सपोर्ट दिएर ल्याएको व्यक्तिलाई तपाईँहरूले यसरी क्यामेराका अगाडि देखाउँदा छ नि, मलाई जहाँसम्म लाग्छ यो देश एक ढिकाबाट चल्छ भनेर। गगन थापाको अराजकता, दुर्गे प्रसाईको अराजकता, युवराज सफलको अराजकता।
रविले बोल्न पाउनुपर्छ संसदमा, आफूमाथि लागेको
ल भन्नु। अनि रवि किन गएका हुन्? रविलाई हामीले किन पठाएका त?
बोल्नकै लागि होइन?
गृहमन्त्री बनेर चोरहरू पकड, तिम्रा अगाडिका सबै चोर हुन् उनैले भनेका छन्। त बोल्न कसरी दिन्छ?
ए बोल्न दिँदैन, बोल्न दिनै खोज्दैन यिनीहरूले।
बोल्न कसरी दिन्छ? नेपालको तपाईँको यो गगन थापाले हाम्रो बीपी मेमोरियल जुन छ नि हस्पिटल उहाँ धरानमा
हो, बीपी कोइराला स्वास्थ्य विज्ञान तथा प्रतिष्ठान।
स्वास्थ्य विज्ञान, उसको उपकुलपतिको लागि जुन कुरा निकाल्दाखेरि 2 करोड रुपियाँ मागेको यसले खोला बेचेर खायो कपनका, यसले कपनका जग्गा बेचेर खायो, यसले सरकारी जग्गा सबै क्याप्चर गरेर बस्यो।
अनि अनि
यो तपाईँको जुन यो धोबी खोला छ, यो धोबी खोलो कब्जा गरेका छन् यिनले, यो जहाँसम्म पुग्छ हेर्नु। भनेपछि यी सम्पूर्ण चिजहरू 9 मिनट 18 सेकेन्ड बोल्न दिँदा रविलाई त चटपटाउन जहाँ रवि छन् त्यहाँबाट उठ्नै नदिने।
अनि त्यो रवि लामिछाने यी सबै भ्रष्टाचारका काण्ड, अनियमित काण्डहरू खोल्छन् भनेर डरायो काङ्ग्रेस।
अनि 7 सालको काङ्ग्रेस, 17 सालको काङ्ग्रेस देखिएन, यहाँ हेर्नु न देखिएन भित्र रविलाई चल्नै नदिने।
7 दशक भइसक्यो यिनीहरू। हो ए
ल हेर्नु यहाँ चमत्कार, एयरपोर्टमा जाओ यिनकै मान्छे, सरकारी कार्यालयमा जाओ यिनकै मान्छे, अदालतमा जाओ यिनकै मान्छे। भने हामी जस्तालाई जसरी लुसेका छन्, जसरी चुसेको छ यो गगनेले, यो कालो काङ्ग्रेसले, त्यसरी नै यसको खुन चुस्छ नेपाली जनताले। आज रविलाई गर्दैछन् नि, एकैचोटि हुँदैन नि त, त्यहाँ भोलि अर्को रवि जस्तो जान्छन्, जाँदैछन् नि युवा युवा पुस्ताभित्र सिंहदरबारमा, स्थानीयमा, मेयरमा आउँदैछन् नि भने अब यिनको युमाई सातो पुत्लो उडिङ भइसक्यो।
हो
भने तपाईँ हामीले एउटै कुरा के बुझ्नुपर्छ भने जुन सिंहदरबारभित्र गरिराखेका छन् नि त्यो भनेको अन्त्यको लागि हो। यो कुरा अन्त्य भन्नाले अब उनीहरूको समय सिद्धिएको हो।
कसको अन्त्यको लागि? ए काङ्ग्रेस समय सिद्धियो, अब काङ्ग्रेस डेट एक्सपायर भयो अब।
तपाईँहरूलाई होइन, तपाईँहरूलाई डेट एक्सपायर, यो पहिले एक्सपायर भएको हो।
ए
जब बीपी मरे नि, बीपीको भित्तामा माथि राख्ने फोटो बेचेर हामी त तपाईँको यिनका काङ्ग्रेसका तपाईँका ठुला ठुला हस्तीहरू सुन्नु न, काङ्ग्रेसका
अब दाइ अन्त्यमा आइसक्यो हामी। अब यो संसद बैठक अब यो काङ्ग्रेसले खाली संसदीय छानबिन समितिको माग गर्दै अवरोध गरिरहेछ। अब संसदै चल्न नदिने भयो, कसरी निकास निकाल्ने त, के गर्ने? रविले दिने हो अब कि रविले अब बोल्न पाउनुपर्छ अनि त्यसपछि गठन भए पनि फरक नपर्ने हो, के लाग्छ तपाईँलाई?
आजको प्रजातन्त्र दिन्छु भनेर ल्याएको काङ्ग्रेस होइन यो, यही हो। आखिरमा प्रजातन्त्र र लोकतन्त्र
प्रजातन्त्रको हिमायती मान्ने काङ्ग्रेस हेर्नु त बोल्न दिँदैन।
त प्रजातन्त्र र लोकतन्त्र एउटै हो नि त हुन त। भनेपछि आज के भइरहेछ सिंहदरबारमा? आजको हामी जस्ता युवा पिँढीले यो देख्नु पर्यो भने यिनको अब ढाड नसेके कसको सेक्ने? अनि दोस्रो कुरा म भनौँ, तपाईँहरूलाई के लाग्छ रवि मजाक हुन्? तपाईँहरू मिडिया दाजुभाइलाई होइन होइन, रवि मजाक हुन्, ढाड सेकिदिन्छौँ हेर्नु होइन, सुन्नु यता, रवि त्यसै गृहमन्त्री बनेका छैनन्, बुझ्नुभयो नि।
हेर्दैछौँ अब के हो।
रविको राजीनामा माग्नु, रविले राजीनामा दिनु भनेको सिंहदरबारमा आगो लाग्नु, आगो दन्दनी।
त्यसो रवि त्यत्तिकै हट्दैनन्, काङ्ग्रेसले माग्यो भन्दामा राजीनामा पनि दिँदैन, समिति गठन पनि हुँदैन।
हेर यी मिडिया, हेर हेर सुन्नु न यता, त्यो भित्र चाउरी परेका बुढाहरू गनाउनेहरू ती 80-90 जना उफ्रेर हुन्छ।
सरकारलाई ढाल्नको लागि मात्रै समितिको माग गरे हो काङ्ग्रेस।
56,000ले त एउटै ठाउँबाट भोट दिएका छन्, एउटै ठाउँबाट 21वटा सिट छ उसको, 22वटा भने गठबन्धन एमाले र माओवादी कम्युनिस्टको सिद्धान्त धारमा सुन्नु यता भने तपाईँलाई के लाग्छ आजको दिनमा मजाक हो रवि?
हो 22वटा अहिले त। त्यही त।
मैले के भने आगो बल्छ क्या, दन्दनी क्या। योचोटि रविको राजीनामा भयो, रविलाई हटाइयो भने छ नि,
तर यो सरकार त्यत्तिकै ढल्दैन।
यो अब ढल्ने सरकार बनेको होइन।
काङ्ग्रेस एमाले र माओवादी राजसभा अब एकजुट भएर अगाडि बढ्छ होइन?
मैले के भन्दैछु तपाईँलाई, कुटनीतिक थिएन, यिनले अहिले कुटनीतिक गरे र प्रचण्डजीले पनि थकान भयो नि त, गल्ती बहुत ठुल्ठुला भइसके, जनताहरू रोइरहेछन्, चेलीबेटी गायब छन्, दाजुभाइ गायब छन्, बाबुआमा मरे भने क्रिया बस्ने छैन, पहाडमा बाँदर। अनि ओली बाले जुन पहाडी लोकमार्ग गर्नुभएको थियो 3 महिना, तपाईँहरूले के बुझ्नुभएको थियो त त्यो कुरा? कुटनीतिक, राजनीतिकको पहेलु कुटनीतिक भने राजनीतिकमा कुटनीतिक नभएको कारणले गर्दाखेरि देशको अर्थतन्त्र डमाडोल हुन्छ। अब अहिले उहाँहरूले कुटनीतिक खेल्नुभयो। युवा युवा भन्थ्यौँ नि त हामी, सुन्नु न, खेल देखिएन, युवा युवा भन्थ्यौँ नि हामी, ल्याएर प्रचण्ड र ओली मिलेर रविलाई त बनाइदिए नि।
कुटनीतिक गेम खेल्दै हुनु जे भने अवसर त दिए नि सुमना श्रेष्ठ,
शिक्षा मन्त्रीको युवा, सबै युवा छन् त, सबै युवा छन् त।
तर काङ्ग्रेसले हेर्नु त देखिसकेको छैन।
अब सुन्नु न एकछिन भने काम त गर्न दिँदैनन्, तर अझै त्यति नै युवा पस्यो भने त काम बन्दै जान्छ नि त।
हो
भने हामीले लडेर ल्याएको जुन गणतन्त्रको लोकतन्त्र छ नि, लोकतन्त्र त्यत्तिकै लाउ बाबु खाऊ भनेर पाइँदैन।
हो
लोकतन्त्र पाउनलाई सङ्घर्ष गर्नुपर्छ। भर्खर सुरु हुँदैछ, एक वर्षभित्र के के गरियो, उथल पुथल भएको छ, सिंहदरबार कामेको छ, बोक्सीको जस्तो नचाउँदै ल्याइँदैछ नि त। भने एकतिरबाट बालेनले ठोक्दैछन् स्थानीयबाट, अर्कोतिरबाट हर्कले पनि ठोक्दैछन्। भने यहाँ भोलि चाहिँ तपाईँको 84मा त युवै युवा आउँछन्। ऊ इलामबाट युवै लिएर आए स्वाङलाई, को ल्याए? ए ए ए मिडिया दाजुभाइ त ओलीले त युवै ल्याइदिए नि त, गुड बझाङबाट पनि ल्याए नि त। भने अब युवाले गर्छन् जे गर्छन्। भने हाम्रो अब काम हो, हामीले हातकडी लाउने हो। दुर्गे प्रसाई, विप्लव, यो गगने, सेरे, सेरेकी बुढी, अनि खाँड, खाँडकी बुढी, यी जति छन् नि आँडपाँड सबै, यी सबैले हामीले हाम्रो पालो हो। पहिला बिपीको पालो थियो, त्यसपछि गिरिजाको आयो, त्यसपछि सिपी मैनालीहरूको आयो, त्यसपछि ओलीको आयो, सेरेको आयो, प्रचण्डेको आयो, अब गगनेहरूको पनि। अब हाम्रो भने हाम्रो चाहिँ स्याटो, हाम्रो माप पाइँदैन।
सबैलाई।
सबैलाई हामीले धेरै दाजुभाइहरू गुमाएका छौँ। परिवर्तनको लागि युद्ध गरेको थियो, देश बन्छ भनेर युद्ध गरेको थियो। त यति छिटै हामी हार्ने हो त? 10 वर्ष अझै लड्छौँ, लोकतन्त्र त्यसै आउँदैन। हस् मेरा दाजुभाइ दिदीबहिनी, सम्पूर्ण मिडिया दाजुभाइ, हस्।